नमस्कार सम्पूर्ण साथीहरूमा, आज म तपाईहरूमाझ पश्चिम नेपालमा अवस्थित राप्ती राजमार्गको बारेमा, जो चाहिँ तुलसीपुरदेखि त्रिवेणी गाउँपालिकाको खारानेटासम्मको यात्राको बारेमा तपाईहरूमाझ यो भिडियो पस्कँदैछु। जुन चाहिँ राप्ती राजमार्ग लम्बाइको हिसाबले कुरा गर्दा 168.68 किलोमिटर छ र 104.81 माइल हुन्छ र यो चाहिँ अमेलियादेखि रुकुम पश्चिमको मुसिकोट नगरपालिकासम्म अवस्थित रहेको छ। र धेरै साथीहरूले, मसँग जोडिएका धेरै साथीहरूले पश्चिम त धेरै विकट छ भनेको कारणले पनि म तपाईहरूमाझ आज मेरो घर जाने यात्रामा कैद गरिएको यो भिडियो तपाईहरूमाझ पस्कँदैछु। पक्कै पनि सबै साथीहरू सन्चै हुनुहुन्छ होला। र यो यात्रा मेरो करिब 4 घन्टा 23 मिनटको रहेको थियो, जुन चाहिँ 108 किलोमिटर हुन्छ। र मैले यो भिडियो चाहिँ तुलसीपुरदेखि सुरु गरिएको भिडियो अन्तिम गन्तव्यसम्मको रहेको छ। अहिले यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ कपुरकोट हो। यो कपुरकोट राम्ररी क्रस गरिसकेपछि यो कपुरकोटको बाटो बिग्रिएको थियो पहिले चाहिँ, अहिले चाहिँ धेरै सुधार भइसकेको अवस्था छ। यो साउन महिनाको 9 गते कैद गरिएको भिडियो हो। साउन महिनामा पनि बाटो धेरै राम्रो छ अहिलेको अवस्थामा। यो चाहिँ सल्यान र दाङको सिमाना हो। हामी चाहिँ विशेष गरी दाङ सल्यान हुँदै रुकुम पुग्ने गरिन्छ। र यो पहिरो अलिकति हानेर देख्नु भएको छ, यो पहिरो झरेको हो। यो कुनै कुनै एक दुई ठाउँमा मात्र पहिरो झरेको छ, होइन भने बाटो अहिलेको अवस्थामा चाहिँ राम्रै छ। अब भोलि चाहिँ यो पहाडी इलाका भएको कारणले पनि भोलि पहिरो झरेर बाटो बिग्रिन सक्छ, तर चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने बाटो राम्रो रहेको छ। धेरै ठाउँ पिच भइसकेको छ र कुनै कुनै ठाउँमा चाहिँ अलिकति कच्ची खालको पनि छ। हामीले चाहिँ कपुरकोट, यो सल्यान जिल्लाको कपुरकोट, जहाँ चाहिँ अदुवा बाली अनुसन्धान केन्द्र पनि रहेको छ। यो कपुरकोट बजार प्रवेश हुँदैछ। यो गेट छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कपुरकोट को गेट हो। बाटो एकदमै राम्रो छ अहिलेको अवस्थामा र यो वातावरण पनि एकदम राम्रो छ। यो कपुरकोट अदुवा बाली अनुसन्धान केन्द्र रहेको छ, देख्न सक्नुहुन्छ अदुवा बाली अनुसन्धान केन्द्र कपुरकोट। र तपाईँहरू यदि घुम्न आउनुहुन्छ भने बाटो त्यति धेरै बिग्रिएको अवस्था छैन अहिलेको अवस्थामा। र यस्तो खालको पिच रहेको छ, पिच पनि राम्रै अवस्थामा रहेको छ। यो कपुरकोट हो, सल्यान जिल्लाको कपुरकोट, जहाँ चाहिँ तरकारीको हिसाबले पनि एकदमै उत्तम मानिन्छ। र यो कपुरकोट बजारमा चाहिँ केही घर पुराना भए पनि नयाँ घरहरू धेरै बनिसकेको अवस्था छ अहिलेको अवस्थामा हेर्ने हो भने। यो चाहिँ पहाडको मध्य पहाडी इलाका भएको कारणले पनि यहाँको हावापानी सबै उत्तम मानिन्छ। त्यस कारणले पनि यो क्षेत्रमा तरकारी राम्रो रहेको छ। यो कपुरकोट बजारमा शनिबार भएको कारणले पनि सरसफाइ भइरहेको थियो त्यति बेलाको अवस्थामा। र यो कपुरकोट बजार तरकारीमय बजार जस्तो रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। सँगसँगै अहिले चाहिँ रुकुम जाने सानो माइक्रोहरू, फोर्सहरूको धेरै छ। बसभन्दा पनि ठुलो ठुलो बसहरू चाहिँ नाइटमा काठमाडौँतिर लामो दूरीमा चल्ने भए तापनि सानो फोर्स इबीहरू चाहिँ धेरै मात्रामा चल्छ, जस कारणले यात्रा पनि सहज छ। सरदरमा हामी चाहिँ छोटो समयमा पुग्छौँ। र यसमा देख्न सक्नुहुन्छ यो मूलपानीमा रहेको वनस्पति उद्यान केन्द्र हो, जहाँ चाहिँ वनस्पति अनुसन्धानको काम गरिन्छ। अब चाहिँ हामी मूलपानी प्रवेश गर्दैछौँ। यो मूलपानीमा त्यसै पनि चिसो पानी पाइन्छ भन्ने रहेको छ। यो पानीको धाराहरू रहेको छ यहाँनिर। यो पानीको धारामा चाहिँ यहाँको पानी एकदमै मिठो छ। हामी अहिले सल्यान जिल्ला, कर्णाली प्रदेशको सल्यान जिल्लामा रहेका छौँ। हामीले सल्यानको तल्लो भागबाट हिँडिरहेको यो रोड रहेको छ, राजमार्ग रहेको छ। यहाँ चाहिँ अहिले धानको सिजन भएको कारणले धानै धान जताततै हरियाली धानै धान देखिन्छ। पक्कै पनि हाम्रो देश नेपाल सुन्दरताले भरिपूर्ण देश हो। झन् त यो बर्खायाम भएको कारणले हरियो देखिन्छ। अब हामी लुहाम प्रवेश गर्दैछौँ। लुहाम, सल्यानको लुहाम बजार हो यो। यो चाहिँ त्रिवेणी गाउँपालिका सल्यानमा पर्छ यो लुहाम बजार हैन, जहाँ चाहिँ देख्न सकिन्छ आकर्षक हामीले चाहिँ बजार रहेको छ यहाँ चाहिँ। र सँगसँगै डाँडा पाखा हैन, डाँडा टाकुराहरू देखिएको छ। एकदमै रमाइलो ठाउँ छ। र हामी अहिलेसम्मको अवस्था हेर्दा बाटो एकदमै राम्रो देखिएको छ र पिच भएको धेरै पनि भएको अवस्था छैन र हामी शङ्खमूलमा पुगिसकेको अवस्था हो। यो छाया क्षेत्र जहाँ शङ्खमूल छ, यहाँ चाहिँ शारदा नदी देख्न सक्छौँ। यो शारदा नदीको पुल हो। सल्यान राम्रो शारदाले भन्ने त तपाईँहरू सबैजनाले सुन्नुभएकै छ। हामी चाहिँ शारदा नदी क्रस गरेर हामी चाहिँ श्रीनगरको लागि अगाडि बढिरहेको अवस्था हो। यहाँ देख्न सकिन्छ आकर्षक रूपमा रहेको छ। हामी चाहिँ रुकुम जिल्लाको त्रिवेणी गाउँपालिकामा प्रवेश गरेका छौँ, जुन त्रिवेणी गाउँपालिका चाहिँ सल्यानसँग जोडिएको छ। यो त्रिवेणी गाउँपालिकाको हामी झुल्नेटा बजारमा प्रवेश गर्दैछौँ। यो झुल्नेटा बजार चाहिँ हामीले हेर्दाखेरि बजार त्रिवेणी गाउँपालिकाको व्यापारिक केन्द्रको रूपमा रहेको छ, जुन चाहिँ सल्यानसँग सिमाना जोडिएको छ। यो झुल्नेटा बजार पनि अहिलेको अवस्थामा ठुला ठुला घरहरू बनिसकेको अवस्था छ। व्यापारिक दृष्टिकोणले पनि के हुन्छ, यसमा चाहिँ थुप्रै गाउँका मान्छेहरू, धेरै गाउँका मान्छेहरू चाहिँ किनमेल गर्न आउने ठाउँ पनि रहेको छ। यो झुल्नेटा बजार अहिलेको अवस्थामा सबै थरीको बिक्री वितरण हुने स्थलको रूपमा रहेको छ। यहाँ चाहिँ हस्पिटलदेखि लिएर विद्यालयदेखि लिएर सबै अहिले एकै ठाउँमा पाइन्छ यो बजारमा। यो त्रिवेणी गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि रहेको छ। हामी यो झुल्नेटा बजार क्रस गरेर त्रिवेणी गाउँपालिकाको खारानेटा हुँदै मेरो घरमा छ। ल है साथीहरू, म चाहिँ मेरो डेस्टिनेसनमा पुगिसकेको छु। यति बेलासम्म भिडियो हेर्नुभयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्।